हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ Lux Info Nepal YouTube channel. हामीले यस च्यानलबाट हरेक दिन जसो चाहिँ तपाईहरुमा एउटा एउटा भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ, जुन चाहिँ तपाईको शैक्षिक विषयसँग सम्बन्धित तथा अन्य विषयवस्तुसँग सम्बन्धित विषयवस्तु रहनेछन्। आज एलएलबी को जुन 2083 को लागि भर्ना खुलेको छ, जो चाहिँ 80-81 समूहहरू हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ यो भर्ना खुलेको छ। अब यदि तपाईहरुले पनि फारम भर्नु भएको छैन भने चाहिँ फारम भर्दा के के कुराहरू चाहिन्छ भन्ने कुराहरू कलेजबाट पनि नोटिस निकालिरहेको छ। कतिपयले थाहा पाउनु भएको छैन भने चाहिँ यो कुरा पनि हेर्नुहोला अन्तिम मितिको बारेमा, साथै एलएलबी को परीक्षाको फारम भर्दा के के कुराहरू आवश्यक पर्छ भन्ने कुराहरूमा चाहिँ तपाईहरुमा आज यो प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि बाँकी नै छ भने चाहिँ त्यो फारमहरू भर्ने काम चाहिँ गर्न सक्नुहुनेछ। अब भने स्टार्ट गरौँ। ओके, अब चाहिँ हेरौँ यसको बारेमा डिटेलमा चाहिँ के छ भन्ने कुरा। एलएलबी प्रथम वर्षको चाहिँ फारम खुलेको नोटिसहरू तपाईँले हेर्नुभयो होला। त्रिभुवन विश्वविद्यालय नेपाल ल क्याम्पस, यो मैले नेपाल ल क्याम्पसको राखेको छु, तर सबै ठाउँको चाहिँ नोटिसहरू तपाईँले टियुबाट आएको चाहिँ हेर्नुभयो होला। यो चाहिँ मैले नेपाल ल क्याम्पसबाट तानेको छु। एलएलबी प्रथम वर्ष नयाँ तथा पुरानो सबै आंशिकको लागि पनि हो। यो चाहिँ नियमित र आंशिक परीक्षा दिने विद्यार्थीहरूलाई अनि परीक्षा आवेदन फारम भनेर चाहिँ यो 2083 2 महिना 28 अर्थात् जेठको 28 गते खुलेको छ। उपरोक्त सम्बन्धमा चाहिँ त्रिवीबाट चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा प्रकाशित सूचना अनुसार यस क्याम्पसका एलएलबी प्रथम वर्ष नयाँ पाठ्यक्रम अनुसार 2081 समूह भनेको छ र शैक्षिक सत्र 2080-81 गरेर यो दुईटालाई चाहिँ कम्बाइन गरेको थियो हैन, 81-82लाई मिलान गरेर शैक्षिक सत्र 82-83 कायम गरिएको हो। यो नियमित 2083 सालमा सञ्चालन हुने परीक्षा र अनि तपाईहरुको यदि बाँकी छ 2075, 76, 77, 78, 79 को समूहका आंशिक परीक्षार्थीहरू र पुरानो पाठ्यक्रम अनुसार चाहिँ 74 समूहका आंशिक परीक्षार्थीहरूले चाहिँ 2081 सालको परीक्षाको लागि मिति 2083 साल असाढको 22 गतेसम्म चाहिँ परीक्षा आवेदन फारम भरी बुझाउन हुनको लागि सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै श्रावण 5 गतेसम्म दोब्बर दस्तुर दिई फारम बुझ्न सकिनेछ अथवा फारम बुझाउन सकिनेछ भनेर चाहिँ नियमित र आंशिक दुवै परीक्षाको लागि र विशेष गरेर चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 75, 76, 77, 78, 79 को समूहका आंशिक परीक्षार्थीहरूको लागि पनि र पुरानो पाठ्यक्रमको 74 को समूहको लागि भनेर भनिएको छ। अब यसमा नियमित तथा आंशिक परीक्षार्थीहरूले फारम भर्दा चाहिँ भर्ना भएको परिचय पत्र, तपाईँको परिचय पत्र जुन चाहिँ तपाईँको रोल नम्बर हुन्छ त्यो चाहिँ अनिवार्य रूपमा फारमसँग रुजु गराउनु पर्नेछ। त्यो दिने होइन, तपाईँले फारममा चाहिँ रोल नम्बर रुजु गराउनुपर्छ। नियमित परीक्षार्थीहरूले चाहिँ फारम शुल्क बुझाउनु पर्दैन है। नियमित परीक्षार्थीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो फारमको शुल्क चाहिँ बुझाउनु पर्दैन। जुन पहिला तपाईँले एडमिसन गर्दाखेरि बुझाउनु भएको थियो त्यस अरू चाहिँ परेन। यो नेपाल ल क्याम्पसको भन्दैछु। त्रिवी रजिस्ट्रेसन कार्डको फोटोकपी अनिवार्य फारमसँग बुझाउनु पर्नेछ। तपाईँहरूको त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन जुन नम्बर हुन्छ, हुन त त्यो तपाईँको रजिस्ट्रेसन नम्बर त तपाईँको त्यो मार्कसिटमा नै हुन्छ, तर यहाँ चाहिँ के भन्ने त रजिस्ट्रेसन कार्डको फोटोकपी नै चाहिन्छ भनेर भनेको छैन। यदि तपाईँहरूको रजिस्ट्रेसन कार्डको फोटोकपी अर्थात् रजिस्ट्रेसन कार्ड तपाईँसँग छैन भने तपाईँले बल्खु गएर टियुबाट चाहिँ तपाईँले रजिस्ट्रेसन कार्ड निकाल्नुपर्ने हुन्छ। त्यसको 100 रुपिस चार्ज थियो, अहिले पनि समथिङ त्यही नै छ होला जस्तो लाग्छ मलाई। अनि यदि तपाईँले त्यो तपाईँसँग हराएको छ, तपाईँसँग रजिस्ट्रेसनको कार्ड छैन भने चाहिँ तपाईँले त्रिभुवन विश्वविद्यालय यो जुन बल्खुमा छ त्यहाँ टियुबाट चाहिँ तपाईँले रजिस्ट्रेसनको चाहिँ डुप्लिकेट निकाल्न सक्नुहुनेछ हैन। त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुने भयो त त्यसको फोटोकपी गरेर अनि फारमसँग बुझाउन सक्नुहुन्छ। अब आंशिक परीक्षार्थीहरूको फारम शुल्क चाहिँ 800 भनेर तोकेको छ हैन। नेपाल ल क्याम्पस परीक्षा शुल्क नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यहाँ दिएको छ, तपाईँले हेर्नुभयो भने हुन्छ। यसमा जम्मा गरेर चाहिँ तपाईँले त्यो रसिदसहित चाहिँ बुझाउनु पर्ने हुन्छ। अपाङ्ग परीक्षार्थीहरूले चाहिँ फारम भर्दाखेरि अपाङ्गको परिचय पत्र अनिवार्य रूपमा बुझाउनु पर्ने छ भनेर भनिएको छ। जसले पहिला अपाङ्ग कोटा भनेर जुन भर्ने हुन्थ्यो त्यसमा भर्नु भएकोहरूले अर्थात् अन्य विविध कारणले अपाङ्गमा रहनु भएकोहरूले चाहिँ हजुरहरूले परिचय पत्र पनि अनिवार्य बुझाउनु पर्ने छ भनेर भनेको छ। अब व्हाइट ब्याकग्राउन्डमा हालसालै खिचेको पासपोर्ट साइजको फोटो एक प्रति फारममा टाँस्नु पर्ने छ हैन। एउटा चाहिँ पासपोर्ट साइजको फोटो पछाडि चाहिँ व्हाइट ब्याकग्राउन्ड भएको चाहिँ एउटा फारममा टाँस्नु पर्ने छ भनेर भनेको छ हैन। अनि त्यसपछि अब म तपाईँलाई अब सिलेबसको कुरा गर्छु। अब तपाईँले त्यो फारममा चाहिँ के के कोडहरू भर्ने भनेर bachelor of law LLB curriculum new course, यो न्यू कोर्सवालाको है, यो 76 77 भन्दा यताको जसले हुनुहुन्थ्यो उहाँहरूले है त, 75 भन्दा यता भनौँ न। अब कम्पलसरी सब्जेक्टको कुरा गरौँ। सबैभन्दा पहिले कम्पलसरीको सब्जेक्टको कुरामा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ जुरिस्प्रुडेन्स छ, यसको चाहिँ तपाईँको 301 कोड रहेको छ, 301। त्यस्तै प्रोसिड्योर ल भन्ने छ, यो चाहिँ तपाईँको कार्यविधि कानुनको 302।
त्यस्तै कन्स्टिट्युसनल ल भनेको छ, यो चाहिँ संवैधानिक कानुनको 304। त्यस्तै पब्लिक इन्टरनेसनल ल, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको 303। त्यस्तै गरी ल अफ कन्ट्र्याक्ट अर्थात् करार कानुनको चाहिँ 305 गरेर चाहिँ यति तपाईँले कोडहरू चाहिँ कम्पलसरी रूपमा चाहिँ यस कम्पलसरी सब्जेक्टको लागि भर्नुपर्ने छ। 1, 2, 3, 4, 5 होइन, पाँचवटाको 100 100 100 मार्क्सको हुन्छ। यो चाहिँ कम्पलसरी सब्जेक्ट भयो। यसको चाहिँ तपाईँले के गर्नुपर्ने छ त? फारममा तपाईँले कोड चाहिँ भर्नुपर्ने छ, होइन। त्यसपछि चाहिँ तपाईँको अर्को अप्सनल सब्जेक्टको कुरा गरौँ। अब अप्सनल सब्जेक्टमा तपाईँले जुन पनि लिन सक्नुहुन्छ। अप्सनलमा कुनै दुईवटा लिने हो। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, LLB student चाहिँ require to take five compulsory subject and any two optional subject of eight भनेको छ। आठवटाबाट दुईवटा छान्नुपर्छ र कम्पलसरी चाहिँ पाँचवटा अनिवार्य नै हुने भयो। टोटल चाहिँ 600 पूर्णाङ्कको हुन्छ भनेर भन्यो। 500को कम्पलसरी अनि 50 50को दुईवटा अप्सनल गरेर 100 गरेर 600 टोटलमा हुन्छ। अब तपाईँले अप्सनलमा चाहिँ तपाईँले जुनसुकै लिन पनि सक्नुहुन्छ। फ्यामिली ल र मिडिया ल पनि लिन सक्नुहुन्छ, फ्यामिली ल र एडमिनिस्ट्रेटिभ ल पनि सकियो, फ्यामिली ल ट्याक्सेसन पनि सकियो, फ्यामिली र फिस्कल पनि सकियो, फिस्कल र ट्याक्सेसन पनि सकियो, ट्याक्सेसन एडमिनिस्ट्रेटिभ पनि सकियो। जुनसुकै लिँदा पनि भयो। दुईवटा चाहिँ फेरि तपाईँले एक्स्ट्रा सब्जेक्ट चाहिँ भर्नुपर्ने छ। अब फ्यामिली लको कोड 306, 306, media law 307, administrative law 308, ट्याक्सेसनको 309, फिस्कलको 30, फिस्कल ल 313, 313, इन्टरनेसनल ट्रेड लको 310, 310, ल अफ टर्टको 311 र जुभिनाइलको चाहिँ 312 कोड रहेको छ। तपाईँले यसरी फारममा चाहिँ तपाईँले जुन जुन दुईवटा सब्जेक्ट अप्सनलमा पढ्ने हो, त्यो चाहिँ तपाईँले दुईवटा कोड भर्नुपर्ने छ, यो मध्येबाट सब्जेक्ट र कोड छानेर है त। ओके, अब यो कतिपयलाई जानकारी थियो भने ठिक छ, जानकारी थिएन भने चाहिँ तपाईँले यो स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ र तपाईँले फारम भर्दा चाहिँ यो पनि तपाईँले राम्रोसँग हेरेर, रुजु गरेर आफूले कुन चाहिँ अप्सनल सब्जेक्ट भर्दैछु भनेर चाहिँ हेरेर भर्नु होला। यदि अब कतिपयले त पढिराख्नु पनि भएको छ, त्यसमा समस्या भएन। कतिपयले चाहिँ अब अन्य काममा बिजी भएको हुनाले चाहिँ अब फारम भरेर इक्जाम दिने पनि हुनुहुन्छ कतिपय, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँले कोडहरू केही आवश्यक पर्छ भने चाहिँ यसलाई चाहिँ तपाईँले कपी गरेर अर्थात् यहाँबाट चाहिँ हेरेर तपाईँले भर्न पनि सक्नुहुन्छ है त। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा र तपाईँहरू सबैजनालाई गुड लक पनि छ इक्जामको लागि। अब इक्जाम फर्म पनि चाँडै, सरी, इक्जामको सेड्युल पनि चाँडै आउनेछ, किनकि फर्म मात्रै अब फर्मको टाइम नै छ अझै केही समय। त्यसैले अब फर्म पनि भर्दै गर्नुहोला र इक्जामको लागि प्रिपेयर पनि गर्दै गर्नुहोला भन्न चाहन्छु। अरू थप योसँग सम्बन्धित केही जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा राख्नुहोला र म अन्य कलेजहरूको बारेमा पनि तपाईँलाई केही आवश्यक पर्छ भने चाहिँ राख्नुहोला। म त्यसको बारेमा चाहिँ तपाईँलाई कमेन्टमा रिप्लाई पनि गर्नेछु। Thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो चाहिँ धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्।